डेटामा बेस भएर नेपालको पोलिटिकल प्रोसेसमा यो इन्डो पेसिफिक स्ट्राटेजी या इन्डो पेसिफिक कन्सेप्ट या इन्डो पेसिफिक तपाईँको पोलिसी, यसको बिचमा यसले एउटा कन्सोलिडेट अवस्था नलिसकेको अवस्थामा जे भयो भने पनि यो कार्यक्रममा सभापतित्व गरिराख्नु भएको खगेश्वर अधिकारीज्यू, आदरणीय पूर्व मन्त्री ज्यू, अन्य प्यानलिस्ट साथीहरू, मैले धेरै पत्रकार साथीहरूलाई त नामले चिन्दिनँ, म एकदमै कुनामा बसेर युनिभर्सिटीमा काम गर्ने मान्छे, मैले अनिलजीलाई चिन्छु लगायत अन्य पत्रकार साथीहरू र सम्पूर्ण साथीहरू। अघि नै मैले भने, मैले बोल्दा कुनै एउटा सिद्धान्तमा बसेर बोल्नुपर्ने हुन्छ भनेर मैले भने, जुन मेरो योभन्दा अगाडिको पूर्व वक्ताले पनि भन्नुभयो, आदरणीय हाम्रो प्रोफेसर नन्दबहादुर सिंहज्यूले। र मैले आज यहाँ बोल्दै गर्दा जुन विषय मलाई दिएको छ त्यो विषयलाई मैले यो बेजिङमा पनि यही भनेको छु, दिल्लीमा पनि यही भनेको छु र टोकियोमा पनि मैले यही भनेको छु। कुनै पनि विषयलाई हेर्दा म नेपाली हुँ, नेपाललाई केन्द्रबिन्दुमा राख्छु। एउटा चाइनिजले चाइनालाई राख्छ, इन्डियनले इन्डियालाई राख्छ भने अमेरिकनले अमेरिकालाई राख्छ। मैले नेपाललाई राख्दा अमेरिकनले अमेरिकालाई राख्दा सैद्धान्तिक रूपले गलत हुन्छ भन्ने मान्यता म राख्दिनँ। त्यस्तै इन्डियन र चाइनिजले पनि उनीहरूको देशलाई केन्द्रबिन्दुमा राख्छ भन्ने कुरोमा सिद्धान्त त मैले त्योभन्दा माथि उठेर बहस गर्नुपर्छ भन्ने विश्वास म गर्छु। मेरो सिद्धान्त आज त्यही नै हो। एउटा दोस्रो, नन्दबहादुर सिंहले नै भन्नुभयो बुद्ध जन्मेको भूमि र बुद्धको फिलोसफीमा हामी हिँड्नुपर्छ। त्यही कुरो गर्दाखेरि पनि बुद्धले भनेको संसारमा अस्तित्व रियालिटीहरू कसरी एक्जिस्ट गर्छ भन्ने कुरा गर्दाखेरि जहिले पनि इम्पर्फर्मेन्स, जहिले पनि कुनै पनि सोलिड फर्ममा कुनै कुनै कुरा हुन्न र प्रत्येक कुराको डिपेन्डेन्सीमा त्यसको मिनिङ खोज्नुपर्छ भन्ने कुरा हो। डिपेन्डेन्समा मिनिङ खोज्दा इन्डो पेसिफिक पोलिसीको बारेमा या स्ट्राटेजी जे भन्यो भने पनि त्यसको मिनिङ चाहे लुक साउथ भनेर इन्डियाको पोलिसी या हिट भन्ने पोलिसी या बीआरआई बेल्ट एन्ड रोड इनिसिएटिभ्सको डायलेक्टिक रिलेसनमा हामीले आफ्नो पोजिसन बनाउनु पर्छ भन्ने मान्यता मैले राख्छु। त्यो आधारमा अहिले नेपालको कन्टेक्स्टमा एकातिर ओबियुआर हुँदै बीआरआईमा चाइना गएको छ, त्यसको काउन्टरमा अमेरिकाले इन्डो पेसिफिक पोलिसी अहिले लिएर आएको छ। त्यो सँगसँगै 2014मा के अरे इन्डियन प्राइम मिनिस्टर मोदीले नेपालको सेकेन्ड कन्स्टिट्युएन्ट एसेम्ब्ली इलेक्सनमा आएर बोल्दा हाइवेज, आइवेज र ट्रान्सवेज ट्रान्समिसन लाइन हिटको कुरा पनि गर्नुभएको थियो। यो कन्टेक्स्टमा हाम्रो नेपालको राजनैतिक प्रक्रिया कहाँ गएको छ त? अघि अनिलजीले राख्नु भएको कुरामा हेर्ने हो भने त्यसमा इन्डिया दोषी हो, चाइना दोषी हो, अमेरिका दोषी हो या म दोषी हुँ? मैले मेरो पोजिसन के बनाउने भन्ने कुरा मैले बनाउन नसक्ने म दोषी हुँ। यो अवस्थामा मैले करिब करिब 1.5 दर्जन जति नेपालको सिनियर कम्युनिस्ट लिडरहरूलाई मैले इनडेप्थ इन्टरभ्यू गरेको थिएँ। त्यही इन्टरभ्यूको आधारमा मैले बीआरआई के हो, इन्डो पेसिफिक के हो, लुक साउथ के हो, यसको बारेमा मैले त्यो 1.5 दर्जन नेताजीहरूको धारणासँग लाई नै एनालाइसिस गरेर आफ्नो कुरा राख्छु र अन्तिममा म मेरो क्लेम पनि भन्छु। अब यी कुराहरूलाई अगाडि लिएर जाँदाखेरि नेपालको कम्युनिस्ट नेताहरूलाई मैले लिएको हुँदा कम्युनिस्ट हिस्ट्रीलाई मैले तिनवटा पार्टमा बाँडेको छु। एउटा पार्ट भनेको अप टु 1959, 1921मा चाइनामा कम्युनिस्ट पार्टी फर्म भयो, 24मा इन्डियामा भयो, लेट फोर्टिजमा नेपालमा भयो र 1959सम्म नेपालको कम्युनिस्ट आन्दोलनलाई मैले फर्मेटिभ स्टेज भने। जति बेला कम्युनिस्ट पार्टीको पहिलो पोलिटिकल मेनिफेस्टो लेखिँदाखेरि त्यति बेला कार्ल मार्क्स र एङ्गल्सले जे लेख्नु भएको थियो त्यसको एक्ज्याक्ट ट्रान्सलेसन हो। भने नेपाल जुन किसिमको विविधताले भरिएको देश हो, त्यो विविधताले भरिएको देशमा कस्तो खालको पोलिसी हुनुपर्छ, यसमा दुईटा हाम्रा छिमेकी राष्ट्रहरू छन् र अर्को हामी सुपर पावरहरू, ग्लोबल पावरहरू छन् भने त्यो कन्टेक्स्टमा कसरी जानुपर्छ भन्ने कुरामा त्यति बेलाको कम्युनिस्ट आन्दोलनले एउटा मूर्त रूप लिएको अवस्था थिएन। त्यस्तै 1960मा जब तात्कालीन नेपाली कङ्ग्रेसको सरकारलाई राजा महेन्द्रले कु गरेपछि नेपालमा दुई तिनवटा अवस्था सिर्जना भयो। एउटा अवस्था नेसनलिजमको एउटा डेफिनेसन निर्माण भयो नेपालमा। त्यो नेसनलिजम स्पेसिफिक रूपमा नेपाल स्पेसिफिक छ भन्ने मलाई लाग्छ। त्यो नेसनलिजम एन्टी इन्डियन सेन्टिमेन्टमा, इन्डियासँगको हाम्रो जुन थिक लेभलको इन्टरेक्सन छ, त्यो इन्टरेक्सनबाट ग्रिभेन्सेसहरू फर्म भएको छ। त्यही ग्रिभेन्सेसलाई एकुमुलेट गर्दै राजा महेन्द्रले एउटा जुन राष्ट्रवादको निर्माण, एउटा डेफिनेसन निर्माण भयो, त्यसैमा नेपालको कम्युनिस्ट पार्टीहरूको पनि एक किसिमबाट त्यहाँ जोइन गरे। यो मेरोभन्दा पनि नेपाल कम्युनिस्टको एउटा विचार दिने तपाईँको हाम्रो भूषाल हुनुहुन्छ नि, अहिलेको नेकपाको घनश्याम भूषालको भनाइ मैले यहाँ राखेँ, किनभने मैले बोल्दा कसको हो भन्ने कुरा मैले राख्नुपर्छ। त्यसको ठाउँमा राजा र नेपालको कम्युनिस्ट पार्टीको एउटा स्पेस उहाँहरूले सेयर गर्नुभयो। 1960 टु 2012सम्म आउँदा पहिलो इन्डो पेसिफिक स्ट्राटेजी कहिले सुरु भयो या यो पोलिसी हो, यो कन्सेप्ट हो भन्ने गर्दाखेरि पनि एक्जिस्टेन्स कहिले भयो भन्दा नि त्यसको फिलोसफी कहिले सुरु भयो भन्नुहुन्छ भने मैले तात्कालीन माओवादी 62-63को आन्दोलनपछि पब्लिकमा आइसकेपछि एउटा पत्रिकाले सम्पूर्ण नेताहरूको लाइफ हिस्ट्री छापेको थियो। पछि एउटा किताब पनि निस्क्यो। त्यो किताबलाई हेर्दा सचित्र चाइनाबाट प्रभावित भएर नेपालको धेरै कम्युनिस्ट नेताहरू आउनुभएको मैले देखेँ। त्यो देख्दाखेरि सचित्र चाइना लेखिने बेलामा नेपाली भाषामा लेखिन्न थियो, 40वटा भाषामा लेखिन्थ्यो। 40वटा भाषामध्ये हिन्दी भाषामा पनि सचित्र चाइना लेखिन्थ्यो। भन्दा माओइजम हामीसँग चाइना जोडिएकै भयो भने पनि इन्डियाबाट आयो, इन्डियामा हुँदा इन्डियामा डोमेस्टिकेटेड भयो माओवाद, नेपालको कम्युनिस्ट आन्दोलन। त्यही कम्युनिस्ट आन्दोलन नेपालको राजनीतिमा इन्ट्री भयो र अन्टिल 2012 मलाई जहाँसम्म लाग्छ माओसेतुङले काहीँ न काहीँ आफ्नो सिद्धान्तलाई इन्टरनेसनल फरेन पोलिसीको रूपमा अगाडि लिएर आउँदै गर्दा देङ सियाओपिङले होइन इन चाइनालाई सेन्टरमा राखेर पहिले प्रोस्परस चाइना हुनुपर्छ भन्ने पोलिसीको आधारमा अगाडि आएको। तर अहिले 2 दिन अगाडि कान्तिपुरले छापेको र आजको नेपाल खबर पत्रिकामा आउँदाखेरि 40जना चाइनाको अहिलेको सी जिनपिङको लाइन के हो भनेर नेपालमा आएर केही दिनपछि यहाँ प्रशिक्षण हुँदैछ भन्ने कुरा आएपछि यसमा म पछि डिस्कसन गरौँला। एउटा अहिलेको चाइनाको पोलिसी पनि फरेन पोलिसी 2012बाट ओबिआर बीआरआई हुँदै नेपाललाई हेर्ने क्रममा नेपालको एक किसिमको राजनैतिक ल्यान्डस्केप जुन छ त्यो ल्यान्डस्केपमा न्युट्रल अवस्थामा बसेर सरकारलाई एक किसिमबाट सपोर्ट गरिरहेको अवस्थामा कसरी तपाईँको अहिले एक किसिमबाट नेकपाको लाइन बन्न जाँदैछ, त्यसले सम्भावित के परिदृश्यहरू निर्माण गर्छ होला, त्यो एउटा लेभलको डिस्कसनको विषय हुन सक्ला। अब त्यही अवस्थामा जाँदाखेरि 1960 टु 2012सम्म नेपालको चाहे प्रजातन्त्र भन्नुहोस्, चाहे कम्युनिस्ट आन्दोलनमा चाइनिज भन्नुहोस् या तपाईँको रसियन भन्नुहोस्, इन्डियाकै तपाईँको अवस्थामा के अरे एउटा लेभलको डोमेस्टिकेट हुँदै नेपालमा इन्ट्री गर्यो। त्यसमा अलिकति डिफर गर्ने मोहन वैद्य र सिपी मैनाली के अरे हाम्रो गजुरेलज्यूलाई इन्डियाको जेलमा राखेको अवस्था पनि थियो, जसले अलिकति कन्ट्राडिक्ट गर्दा भन्दा नेपालको पोलिटिकल एउटा आइडियोलोजीलाई सेपिङ गर्ने जुन एउटा स्पेस थियो त्यो स्पेस इन्डियामै डोमेस्टिक गरेर त्यही कुरा नेपालमा सप्लाई गर्नुपर्छ भन्ने थियो। अब एउटा इन्ट्रेस्टिङ के तपाईँको डेटा सेट आउँछ भने अन्टिल 2012, 2012सम्म चाइनाको भन्दा इन्डियाको तपाईँको जिडी के अरे यो हाम्रो फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा 5 टाइम्स बढी इन्भेस्टमेन्ट छ। त्यो पनि डेटा चाहिँ क्लियर छैन, कमिट गरेको पैसा र एक्चुअल आएको फन्डिङमा फरक छ। तर पनि कमिटमेन्टको कुराले गर्ने हेर्ने हो भने 5 टाइम्स इन्डियाको बढी छ। तर 2013 टु 2018 अस्तिको हाम्रो त्यो इन्भेस्टमेन्ट तपाईँको जुन कन्फरेन्स भयो त्यो कन्फरेन्ससम्म आउँदाखेरि चाइनाले ओभरटेक गरेको अवस्था हो। इन्डियालाई ओभरटेक गरेको अवस्थामा एकजना कम्युनिस्ट आइडियोलग राम कार्कीसँग मैले कुरा गर्दा उहाँलाई इन्डो पेसिफिक भनेको के अरे तपाईँको बीआरआई भनेको के हो भनेर मैले सोद्धा उहाँले के भन्नुभयो भने बीआरआई भनेको अमेरिकाको अहिलेको शक्ति पिसफुल्ली आफ्नो हातमा लिएर आउने स्ट्राटेजी हो। त्यो सफ्ट पावर हो बीआरआई। त्यो सफ्ट पावरभित्र होलिस्टिक रूपमा रणनीति पनि होला, त्यहाँभित्र इकोनोमिक पोलिसी पनि होला, त्यहाँ आइडियोलोजिकल पोलिसी पनि होला। किनभने पहिलो र दोस्रो विश्वयुद्ध जति बेला भयो, वर्ल्ड अर्डर चेन्ज हुने बेलामा जित्नेले जित्यो, हार्नेले हार्यो, तर जित्ने पनि त्यहाँ हार्यो। बेलायत जित्यो, तर बेलायत यति धेरै घाइते भयो कि बेलायतले अमेरिका सुपर पावर भयो। अहिले अमेरिका र चाइनाको बिचमा यदि कथन कथाचित त्यो वार हुन्न होला, वार भयो भने जित्ने एउटा होला, हार्ने, तर एक्चुअली दुइटै देश हार्छ।
दुइटैको इकोनोमिक कोल्याप्स हुन्छ। त्यो अवस्थामा थर्ड तपाईँको पावर इमर्ज हुनसक्छ। त्यो कुरा चाइनाले बुझेको छ। चाइनाले बुझेको हुँदा यो एक किसिमको बीआरआई भनेको त्यो अमेरिकाको त्यो शक्ति, अहिलेको हैसियत पिसफुल्ली चाइनामा सार्ने हो। यदि त्यो हो भने अघि नै मैले राखेको सिद्धान्तको आधारमा यदि म अमेरिकन हुन्थेँ भने त्यसलाई मैले कसरी कन्टेन गर्थेँ, सायद त्यही कन्टेन गर्ने पोलिसी नै इन्डो पेसिफिक तपाईँको पोलिसी हो। त्यो पोलिसी अन्तर्गत अमेरिकाले पनि चाइनाको त्यो ग्रोइङ तपाईँको अहिलेको स्ट्राटेजी छ, त्यो स्ट्राटेजीलाई कन्टेन गर्नुपर्छ र त्यसलाई एक किसिमबाट पेसिफाई गर्नुपर्छ भन्ने रणनीतिको आधारमा आएको हो जस्तो मलाई लाग्छ। किनभने मैले अघि नै भने इन्डो पेसिफिक पोलिसी आउँदाखेरि मलाई जहाँसम्म लाग्छ पहिले तपाईँले हेर्नु सचित्र चाइनाको लेट 1940sकै अङ्कमा हेर्नुभयो भने माओसेतुङले उसलाई अमेरिकालाई कन्टेन गरेको छ, च्यालेन्ज गरेको छ। 1947मा अमेरिकाले दौत्य सम्बन्ध नेपालसँग स्थापना गरेर नेपालको सम्पूर्ण तपाईँको नलेज, म भनेको बायोलोजिकल इन्टिटी हुँ या म भनेको एउटा लेभलको एजेन्सी हुँ, मेरो सिद्धान्त हो। यो सब्जेक्ट भनेको अहिले मेरो विचारमा वेस्टर्न सब्जेक्टै हामीसँग छ। त्यो सब्जेक्ट भनेको चाहे नेपालको कम्युनिस्टमा मैले लामो इन्टरभ्यू ल्याएको छु, उहाँको मेरो आर्टिकल पनि छापेको छु मोहन वैद्यको मोनिजम, मल्टिकल्चरलिजम र प्लुरालिजमको बारेमा। उहाँसँग कुरा गर्दाखेरि अहिलेको अवस्थामा हेर्ने हो भने उहाँले त्यति बेला अरू सम्पूर्ण पार्टीलाई युरो कम्युनिस्ट भन्नुहुन्थ्यो, जुन नेकपा एमालेलाई, र यहाँ सिपी गजुरेलजी यहीँ हुनुहुन्छ, उहाँले पनि त्यो लेख्नु भएको होला सायद। पहिलो माओवादीको घोषणापत्रमा मोनिजम भनेर लेखाएको छ। पहिलो संविधान सभाको घोषणापत्रमा एमाले बहुलता लेखेको छ, नेपाली कङ्ग्रेसले बहुलवाद लेखेको छ। दोस्रो संविधानसम्म जाँदाखेरि एमाले बहुलवादमा गयो, माओवादी त्यसमा साइलेन्ट भयो। तर एमाले र माओवादीको जब 2017मा तपाईँको एक किसिमको मर्ज भयो, त्यति बेला दुइटै डिसलोकेट भएर मल्टी पार्टी कम्पिटिसनमा गएको छ। तपाईँले त्यो डेटाले बोल्छ, तपाईँले हेर्नुहोला। त्यो हेर्दाखेरि नेपालको पोलिटिकल प्रोसेस कसरी अगाडि बढेको छ, यो अगाडि बढ्दै जाँदाखेरि एमाले, तत्कालीन एमाले जो लिबरल कम्युनिस्ट आइडियोलोजीबाट प्रशिक्षित भयो, त्यो प्रशिक्षित भएको पोलिटिकल पार्टी आएर मल्टी पार्टी कम्पिटिसनमा गयो, माओवादी डिसलोकेट भएर मोनिजमबाट त्यहाँ पुग्यो भने अबको बाटो कसरी जान्छ भन्दा यदि कान्तिपुरको त्यो न्युज र आजको नेपाल खबर पत्रिकाको न्युजलाई हेर्ने र 2-3 दिन पछिको काठमाडौँ समिटलाई हेर्ने हो भने चाइनाको सी जिनपिनिजम जुन माओसेतुङको देङ सियाओपिङ हुँदै अहिले सी जिनपिनिजममा आउँदाखेरि नेपालले दुईटा मैले देखेको क्लियर एउटा पोजिसन मैले देख्छु। एउटा पोजिसन भनेको हामीले अहिलेदेखि होइन, जहाँसम्म मलाई लाग्छ हामीले संस्कृतमा भन्थ्यौँ भूखण्ड। भूखण्ड भनेको चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा ठ्याक्कै नजोडिएको, इन्टरेक्ट नभएको अवस्था। मैले एउटा डकुमेन्ट फेला पारेको छु, नेपालबाट अहिले बेजिङ पुग्न त्यति बेला 176 दिन लाग्दो रहेछ, करिब करिब 6 महिना लाग्ने रहेछ। 6 महिना हिँडेर लाग्ने अवस्थामा चाइनाको र नेपालको इन्टरेक्सन त हाई थिएन भने नेपाल एउटा भूखण्डको रूपमा आफ्नै एउटा अस्तित्वमा रहेको थियो। तर मोडर्नाइजेसनले हामीलाई म अमेरिकन होइन, युरोपियन होइन या चाइनिज होइन, इन्डियन होइन भन्दा पनि कति पर्सेन्ट म अमेरिकन हुँ, कति पर्सेन्ट इन्डियन हुँ, कति पर्सेन्ट चाइनिज हुँ भन्ने मेरो थिङ्किङ प्रोसेसमा, यो आइडियोलोजीको तपाईँको इभोल्युसनको प्रोसेसमा छ। किनभने हामीले नामै राख्दाखेरि एमाले माओवादी भनेर राख्छौँ या मार्क्सिस्ट लेनिनिस्ट माओइस्ट भनेर हामीले राख्यौँ। मार्क्सिजम लिनु भनेको युरोपलाई लिनु होइन, लेनिनिजमलाई लिनु भनेको रसियालाई लिनु होइन, माओइजमलाई लिनु भनेको चाइनालाई लिनु भनेको होइन। Then where we are, Nepali कहाँ छौँ त भन्दा अहिलेको अवस्थामा मैले बुद्धको त्यो यदि तपाईँको थ्योरीमा गएर जाने हो भने इन्टरडिपेन्डेन्सी र इन्टरडिपेन्डेन्ट भन्ने कुरालाई हामीले बिर्सिन हुन्न। र एब्सोल्युटली म्याथमेटिक्समा जस्तो दुई, तर म्याथमेटिक्समा पनि मैले पढ्दाखेरि जेरो भन्ने कन्सेप्ट इन्डिया हाम्रो यही टेरिटोरीमै निर्माण भएको हो। अस्तित्व दुईवटा हुन्छ, एउटा इन्डिपेन्डेन्ट, एउटा डिपेन्डेन्ट। डिपेन्डेन्ट अस्तित्व र इन्डिपेन्डेन्ट अस्तित्वको संयोजन बिना नयाँ स्पेसै क्रिएट हुँदैन। जेरोको कुनै भ्यालु छैन आफैमा, तर जेरो 10 हुनलाई पनि जेरो चाहियो, 100 हुनलाई पनि जेरो चाहियो, तर एकले मात्रै 100 त हुँदैन।
भन्दा हामीले जुन कुरा गर्छौँ एक किसिमबाट आइडियोलोजिकल्ली कुरा गर्ने हो भने एक किसिमको कहिले कहिले मलाई यो कुरा गर्दा युटोपियन कुराहरू जस्तो लाग्छ। म नेपाली हुँ, सम्पूर्ण कुरा नेपालको हुनु पर्यो भनेर भन्छु, तर मैले लगाइराखेको लुगा चाहिँ कहाँको छ, मैले बोकिराखेको फोन कहाँको छ, मैले बोलिरहेको भाषा कहाँको छ, त्यो बारेमा हामी बोल्दैनौँ। तर नेपाली भाषा मैले जुन बोल्छु त्यो पनि मेरो भाषा हो कि कति जेनेरेसनदेखि आएर बनेको भाषा हो। यो अवस्थामा हेर्ने हो भने अब मैले यो अवस्थामा आउँदाखेरि इन्डो पेसिफिक तपाईँको पोलिसी र बीआरआई अनि त्यसपछि तपाईँको गएर लुक साउथ, यो दुईवटा तिनवटा कुरालाई हेर्ने हो भने डेफिनेटली 1960को र 60 पछि नेपालमा राजा र नेपालको कम्युनिस्टहरूले निर्माण गरेको राष्ट्रवादको अवस्थामा अहिलेको इलेक्सन पनि काहीँ न काहीँ इन्डियाको ब्लकेटको एन्टी सेन्टिमेन्टमा आएको हुँदा एउटा लेभलमा इन्डिया र तपाईँको पश्चिमको एउटा नेगोसिएसन हुन सक्छ चाइनालाई कन्टेन गर्ने। त्यसमा एक नम्बरमा को देखिने, इन्डिया देखियो भने नेपालमा नेसनलिजम फेरि आउला। इन्डो पेसिफिक रिजनमा आउने हो भनेदेखि इन्डिया ब्याकग्राउन्डमा बस्ला भन्ने कुरा हुन सक्ला। त्यो डिबेट र डिस्कसनको विषय हो। यसबारेमा मैले रिसर्च नगरेको हुँदा मैले बोल्न चाहेन। यो मैले किन बोलेको भने मेरो सेन्टरमा 2 हप्ता 1 हप्ता अगाडि एकजना इन्डियन स्कलरलाई बोलाएर डिस्कसन गराएको थिएँ। त्यो डिस्कसन गराउँदाखेरि उहाँले यो खालको स्मेलिङ गरिराख्नु भएको हुँदा जुन कुरा इन्डियाले बोल्नु पर्थ्यो त्यो कुरा इन्डो पेसिफिक पोलिसी अन्तर्गत अमेरिकाले बोलिरहेको छ भने हामीले किन अगाडि आउने भन्ने कुरा होला। नेपालको कन्टेक्स्टमा इन्डो पेसिफिक पोलिसी चाइनामा कसरी एक्जिस्ट गर्छ, जापानमा कसरी एक्जिस्ट गर्छ, त्यो चाहिँ अक्रस the country फरक फरक पोलिसी होला जस्तो मलाई लाग्छ। अब यहाँ दुईवटा त्यो जुन हामीले बुद्ध या कन्फ्युसियस या ताओइजमको एउटा जुन आफ्नो मौलिक अवस्था थियो नि, जति बेलासम्म भूखण्ड भएको बेला थियो त्यति बेला एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने अवस्थामा मौलिक हाम्रा परम्परा थिए। तर अहिले साइन्स र टेक्नोलोजीले लास्ट 500 इयर्सदेखि जुन अवस्थामा हामी अहिले पुगेको छौँ, हामी कोही पनि हामी मौलिक रूपमा मेरो इतिहास यो हो, मेरो परम्परा यो हो, त्यसैलाई म अगाडि लिएर जान्छु भन्ने हो भने मेरो विचारमा युटोपियन कुरा हुन्छ। त्यो युटोपियन कुरामा हामी डिस्कसन गर्नुभन्दा प्र्याक्टिकल कुरामा जाने हो भने अहिले नेपालीले निर्माण गरेको नेपालको पोलिटिकल पार्टीको तपाईँको कन्टेन्ट एनालाइसिस गर्ने हो इलेक्सन मेनिफेस्टोलाई भन्ने हो भने करिब करिब कुनै पनि पोलिटिकल पार्टीको धेरै फरक छैन इकोनोमिक पोलिसीमा, फरेन पोलिसीमा। तर हामीले के चाहिँ गरिरहेछौँ भने कुन देशसँग कुन नेता नजिक हुने, कुन पार्टी कोसँग जोडिने, त्यसले गर्दा हामी कसरी अगाडि जाने भन्ने कुरामा अघि जर साहबले पनि कुरा गर्नुभएको थियो। हामीले एउटा लेभलबाट आफूलाई केन्द्रबिन्दुमा राखेर हाम्रा पोलिसीहरू र पार्टीका कुरा हैसियतलाई पछाडि राखेको अवस्था छ। यो अवस्थामा अब दुईवटा पोसिबल अवस्था देखिन्छ। म केही दिनपछि मेरो युनानमै पेपर छ, मैले त्यति बेला पनि यही भन्ने हो, China would be risk. China किन रिस्कमा हुन सक्छ सी जिनपिनिजमको नेपालमा आयो भने, नेकपाको लाइन सिजिपिनिजम भयो भने चाइनामा त यो खालको डिस्कोर्स त हुँदैन। चाइनामा त्यहाँको इस्टाब्लिसमेन्टले जे भन्यो पोलिसी त्यही हो। तर नेपाल छिमेकी राष्ट्रमा सिजिपिनिजम चाहिँ नेकपाको तपाईँको एउटा पोलिसी डकुमेन्ट बन्यो भने नेकपाभन्दा बाहिरको शक्तिहरूले तपाईँको त्यसलाई काउन्टर गर्न थाल्छन्, त्यसमा सैद्धान्तिक डिबेट हुन थाल्छ भन्दा त्यो सैद्धान्तिक डिबेट अहिले चाइनामा एक्जिस्ट गर्दैन। त्यो चाइनामा एक्जिस्ट नगर्ने डिबेट नेपालमा चाइनाकै विषयमा तपाईँले एउटा लेभलबाट डिबेट भयो भने त्यसको स्पिल ओभर इम्प्याक्ट चाइनामा के हुनसक्छ, सबभन्दा ठुलो रिस्क मैले देखेको त्यही हो। अहिले हेर्दाखेरि पोलिटिकल पार्टीभित्र एउटा पोलिटिकल पार्टी भयो भने सेन्टर, राइटिस्ट र लेफ्टिस्ट छ पार्टीभित्र पनि। भन्दा नेकपाभित्र पनि मैले यही बारेमा कुरा गर्न गएको थिएँ मोहन वैद्यसँग। मैले तपाईँ किन जानु भएन नेकपामा भन्दा उहाँहरूले मोनिजमलाई स्वीकार्नु के अरे बहुलवादलाई स्वीकार्नुभयो प्रचण्डले, त्यो भएर म गइनँ भन्नुभयो। यो 3 महिना अगाडिको कुरा हो। भने बहुलवादलाई स्वीकार्ने नेकपाभित्रको जुन त्यो एउटा लाइन छ, त्यो एउटा जुन एजेन्सी छ, त्यसले युरोप र अमेरिकासँग कसरी कन्ट्राडिक्ट गर्छ, मेरो विचारमा भोलि हामीले देखिने स्पष्ट धार एउटा चाइनाको अवस्थामा आइसकेपछि नेसनलिजमको कुरा होला, अर्को हिन्दू नेसनलिस्ट। या मैले मोहन विक्रम सिंहसँग इन्टरभ्यू लिँदा उहाँले के भन्नुभयो भने यो इन्डो पेसिफिक बीआरआई भनेको के हो भन्दाखेरि China is no more communist country. China पनि कम्युनिस्ट कन्ट्री होइन, त्यो पनि साम्राज्यवादी कम्युनिस्ट नै के अरे कन्ट्री नै हो। उसले नेपालमा आएर जुन अहिले बीआरआईको कुरा लिएर आएको छ, उसले नेपालको मायाले नेपालसँग आएको होइन, उसले खोजेको भनेको इन्डियाको मार्केट हो। इन्डियाको मार्केट हो भने तर इन्डियाकै तपाईँको बाटोघाटो हामीसँग हुँदा नेपालका राष्ट्रिय तपाईँका जुन हाम्रा इन्डस्ट्रीहरू थिए ती कोल्याप्स भएको अवस्था छ भने चाइनाको त्योभन्दा सस्तो सामान आएपछि नेपालको नेसनल इकोनोमी, नेसनल पुँजी कहाँबाट निर्माण हुन्छ? अहिले नेपालले सोच्ने बेला त्यहाँ हो, पोलिटिकल पार्टीले सोच्ने बेला त्यो हो। मैले आज बिहान मात्रै कुरा गर्दै थिएँ, युरोपमा जब लिङ्क हुँदैछ चाइनाको बीआरआई मार्फत, युरोपमा पनि इकोनोमिक नेसनलिजम इमर्ज भइरहेछ अरे। किनभने चाइनाबाट सामान ट्रेन भरेर जान्छ, युरोपबाट सिधै आउँछ, फिर्केर आउँदा चाइनामा दिने अवस्था छैन भने भोलि कुनै एउटा अवस्था त्यस्तो नआउला। युरोपमा त्यो एउटा लेभलको तपाईँको इकोनोमिक नेसनलिजम र नेपालमा मैले देखेको एउटा हिन्दू नेसनलिस्ट फोर्स भोलि यदि सी जिनपिनिजमलाई आधार मानेर त्यसैलाई केन्द्र टेकेर अगाडि गयो भने त्यसको काउन्टरमा कस्तो खालको तपाईँको कन्सोलिडेसन हुन्छ, त्यो एउटा पाटो हुन सक्ला भने अर्को पाटो भनेको इकोनोमिक नेसनलिजमको पाटो पनि मेरो विचारमा नेपालमा आउन सक्छ भन्ने मेरो ठम्याइ हो। र अघि सरले सोध्नुभयो अब कसरी जाने त, मैले भन्दा कुमार खड्ग विक्रम शाह डाइरेक्टर भएको संस्थाको मान्छे हो म, जो 1984 to 89सम्म सिनासको डाइरेक्टर हुनुहुन्थ्यो। उहाँको पालामा India desk, China desk, Japan desk, SAARC desk थिए, जबकि अहिले पनि पत्रिकामा हेरिने ठुल्ठुला विद्वानहरू त्यही अवस्थामा त्यति बेलै सिनासले प्रड्युस गरेका विद्वानहरूको पत्रिकामा कोट हुने हो भने हामीले 1990 पछि ती खालका अवस्थाहरू कोल्याप्स गऱ्यौँ भने अब हामीले अस्ति इन्डियन स्कलर आउँदाखेरि भन्नुभयो नेपाललाई अध्ययन गर्ने हामीसँग 12वटा जस्ता संस्था छन्, तर नेपालको कुन एउटा संस्था छ जसले इन्डियालाई अध्ययन गर्छ, नेपालको कुन संस्था छ जसले चाइनालाई अध्ययन गर्छ, नेपालको कुन संस्था छ जसले तपाईँको अमेरिकालाई के अरे अध्ययन गर्छ। त्यही भएर मैले एउटा प्रपोजल लेखेर 5 करोडको इन्डोमेन्ट फन्ड सिनासमा राखेको छु, 55 लाख रुपियाँ ब्याज आउँछ। मैले के ठान्छु भने मलाई डोनरहरूसँग मैले धेरै काम गरेँ, एक हातमा तिनीहरूले पैसा दिन्छ, अर्को हातमा उसको इन्ट्रेस्ट दिन्छ। म नेपालको इन्ट्रेस्टलाई सेन्टरमा राखेर डोनरको पैसाले कामै गर्न सक्दिनँ। चाहे मैले भोलि बीआरआईको बारेमा कन्फरेन्स काठमाडौँमा गरौँला, मैले चाइनिज एम्बेसीबाट पैसा लिएँ भने चाइनिजले त्यहाँ उसको मेरो कलममा डिक्टेट गर्न आउँछ। त्यस्तै नेपाल इन्डिया रिलेसनमा गरेर मैले इन्डियन एम्बेसीबाट पैसा लिएँ भने इन्डियनहरूले मलाई डिक्टेट गर्छ र अमेरिका सबैको त्यस्तै हो भने हामीले नेपाल सरकारसँग यदि त्यो हैसियत छ भने एक किसिमको थिङ्क ट्याङ्कहरू, त्यो थिङ्क ट्याङ्कहरूलाई फेरि कस्तो छ भन्नुहुन्छ भने पार्टी पार्टीका थिङ्क ट्याङ्क हुन्छन्। अब पार्टी पार्टीका थिङ्क ट्याङ्कभित्र पनि युनिभर्सिटीभित्र हेऱ्यो, युनिभर्सिटीभित्र कति पार्टी देखिन्छन्। एउटा सिट तपाईँको आवश्यकता हुन्छ, चारवटा सिट तपाईँ नखोलिकन त्यो पदपूर्ति नै गर्न सकिँदैन भने अहिलेको जुन हामीले परिस्थिति निर्माण गरेको छौँ, यो निर्माण गरेको अवस्थालाई हामीले नेपाललाई, नेपालीलाई, हाम्रो संस्कारलाई, संस्कृतिलाई, परम्परालाई केन्द्रबिन्दुमा राखेर पार्टीको तपाईँको र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामीले अगाडि जाने त्यस्ता खालका थिङ्क ट्याङ्कहरूमा हामीले इन्भेस्ट गर्ने हो भने मेरो विचारमा हामीले नेपालको नेसनल पोलिसी के हुनसक्छ, इन्डो पेसिफिक पोलिसीलाई हेर्ने, बीआरआईलाई हेर्ने या लुक साउथ भनेर हेर्ने या हिटलाई हेर्ने, त्यो खालको हामीले पोजिसन बनाउन सक्छौँ। अदरवाइज मैले बीआरआईबाट पैसा लिएर बीआरआईको पोलिसी पेपर लेखेँ भने के हुन्छ, तपाईँहरू हामीले भोगेकै अवस्था हो। त्यही अवस्था हामीले 1992 अहिलेसम्म हामी आयौँ, त्यो अवस्थाभन्दा माथि जाने सरकारलाई यदि हामीले सजेस्ट गर्ने हो भने सरकारकै इन्भेस्टमेन्टमा, फरेन पोलिसीमा, सेक्युरिटीमा हाम्रा केही संवेदनशील मुद्दाहरू छन् जसमा अरू विषयमा हामी सपोर्ट लिन सकौँला के अरे विदेशीहरूको भने यस्ता मुद्दाहरूमा चाहिँ आफैले रिसर्च गर्न सक्ने त्यो खालको फन्डिङ एउटा व्यवस्था गर्यो भने मेरो विचारमा हामीले अहिलेको अवस्थाबाट अगाडि जान पाउँछौँ होला। यति भन्दै यो आयोजक संस्थालाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।